एलोन मस्क र अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्बन्ध र उनीहरूको दिनचर्या यतिबेला विश्वले नियाल्दै आएको छ। ट्रम्पको विजय अभियानका प्रमुख चालक बनेका मस्क ट्रम्पले गर्ने हरेक निर्णयहरूमा सँगसँगै देखिँदै आएका छन्। उनीहरूको यही निकटता मस्कको व्यावसायिक केन्द्र स्पेस एक्समा पनि देखियो, जहाँ विश्वकै सबैभन्दा शक्तिशाली रकेट अमेरिकाको नवनिर्वाचित राष्ट्रपतिको अगाडि असफल भयो। यसले मस्कलाई लज्जित बनाएको छ। वास्तवमा स्टारशिपको छैठौं उडान परीक्षण नेपाली समयअनुसार बुधबार बिहान 3:45 बजे आयोजित गरिएको थियो, तर प्राविधिक मापदण्डका कारण बुस्टर समात्न सकेन। एलोन मस्कको कम्पनी स्पेसएक्सले मंगलबार विश्वको सबैभन्दा शक्तिशाली रकेट स्टारशिपको छैठौं परीक्षणको कार्यक्रम तय गरेको थियो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प पनि मस्कसँग उनको आश्चर्यजनक टावर क्याच हेर्न उपस्थित थिए, तर मस्कको रकेट उनका साथी ट्रम्पको अगाडि असफल भयो। प्रक्षेपण टावर मार्फत यसको बुस्टर समात्ने प्रत्यक्ष दृश्यबाट ट्रम्प वञ्चित थिए। गत महिना मात्रै स्पेसएक्सले स्टारशिपको पाँचौं परीक्षणको क्रममा यो अद्भुत प्रविधि प्रदर्शन गर्न सफल भएको थियो। तर मंगलबार जब डोनाल्ड ट्रम्प मस्कसँगै बुस्टर क्याच हेर्न स्टारबेस पुगे, स्टारशिपको सुपर हेभी बुस्टरले त्यो उपलब्धि दोहोर्याउन सकेन। बुस्टर क्याचका लागि प्राविधिक मापदण्डहरू सही नभएको कारण स्पेसएक्सले यसलाई पानीमा अवतरण गर्ने निर्णय गर्नु परेको थियो। त्यसपछि सुपर हेभी बुस्टर मेक्सिको खाडीमा अवतरण गरिएको थियो। यद्यपि यो उपलब्धिको ट्रम्पले प्रशंसा गरेका छन्। हालै ट्रम्प एलोन मस्कको घर गए। यसले दुई बीचको सम्बन्ध कति बलियो छ भनेर देखाउँछ। अमेरिकी राष्ट्रपति चुनावको नतिजा आएदेखि एलोन मस्क लगातार ट्रम्पसँग धेरै अवसरहरूमा देखिएका छन्, चाहे त्यो पारिवारिक फोटो होस् वा अर्जेन्टिनाका राष्ट्रपतिसँगको भेट होस्। यो अनुमान गर्न सकिन्छ कि ट्रम्प सरकारमा एलोन मस्कको राम्रो हस्तक्षेप हुनेछ।